देख्नु परिरहेको छ, त्यसमा हामी आफूलाई कायर साबित गर्छौँ। कायर, कायर भनेको बुझ्नुभयो, हिजडा साबित गरिरहेका छौँ हामीहरू। म हिजडा छु जसले हामीलाई यस्तो बाँधेर, हात खुट्टा बाँधेर चाहिँ बागमतीमा फालिदिएको छ। हामीले बर्दाश्त गर्नु परिरहेछ। वास्तवमा नेपाल अहिले कस्तो देश छ? हाम्रो पूर्व वक्ताले भन्नुभएको छ, हामीलाई 3 मिनट समय पाएको छु मैले। 3 मिनटमा त दण्डवत पनि गर्न सक्दिनँ राम्ररी, त हिन्दू राष्ट्रको सम्बन्धमा के भन्न सक्छु, तर संक्षेपमा केही बताउन चाहन्छु। राजालाई विष्णुको अवतार मान्ने, विष्णु नै गइसक्यो भने यो प्रजालाई कसले पालन गर्ने, धर्मलाई कसले पालन गर्ने? यो दैत्यहरूको राजमा साधु सन्त ब्राह्मण धर्म गौको कसले रक्षा गर्ने? यो विधर्मीहरूले हाम्रो हिन्दू राष्ट्रको त्यो रुखको जडै फालेर कहाँ फाल्यो, कोशीमा फाल्यो कि बागमतीमा फाल्यो कि कहाँ फाल्यो थाहै छैन। हाम्रो नेपाल देश वीरको देश थियो, अहिले म कायरको देश भनिरहेको छु। यसमा हाम्रा बुजुर्ग गुरुहरू, हाम्रा दिदीबहिनी साथीभाइहरू, हाम्रा पूजनीयहरूले गलत नमानिदिनु होला, किनभने यो विधर्मी नेताहरूले हाम्रो देश नेपालबाट स्वस्थ नौजवान, कुनै प्रकारको रोग नभएको, पढे लेखेको, एकदम हृष्टपुष्ट हाम्रो छोराछोरीलाई कहाँ पठाउँछन्? अरूको देशमा काम गर्नको लागि। नेपालमा बसिरहेछ को बच्चा, जुन बच्चा छन्, जुन बुढा छन्, जुन बिमारी छन्, रोगी छन्। हाम्रो देशमा को को बसिरहेछ? बच्चा, बुढा र बिमारी, अनि बचेको नेता जस्तो अधर्मीहरू, बेइमानहरू बसिरहेछ। बेइमानले हामीलाई सम्मान कहिले पनि दिलाउन सक्दैन, बुढाले युद्ध गर्न सक्दैन, बच्चाले राम्रो कुरा भन्न सक्दैन, बिरामी आफै बिरामी हुन्छन्, उहाँले धर्मनिरपेक्ष र आपेक्षको कुरा गर्न सक्दैन, किनभने उनीहरू कहाँ हुन्छन्? हस्पिटल। त्यही भएर हामी बचे खोजेका हिन्दू जुन स्वस्थ छौँ, उहाँलाई म आग्रह गर्न चाहन्छु, यो अधिकार हामीले अहिलेसम्म नेपाल चाहिँ धर्मनिरपेक्ष भइसकेको छ, त्यो कुरो म मानिरहेको छैन। किनभने नेपालबाट राजतन्त्र गयो, राजसंस्था गुम्यो, खत्तम भयो, त्यो पनि मानिरहेको छैन। किनभने नेपालमा भएको राजसंस्थाको राजाध्यक्ष नरेश, हाम्रो राजा जुन थियो त्यो अहिलेसम्म जिउँदैछन्, त्यही भएर यहाँ चाहिँ राजसंस्था खत्तम भयो, त्यो पनि म मानिरहेको छैन। यो विधर्मीहरूले हामीहरूलाई सताउँदै जान्छन्, साधु सन्तलाई सताउँदै जान्छन्, उनीहरूको आरक्षण खत्तम गर्छन्, गाईलाई हत्या गराउँछन्, अनि साधु सन्तले ती नेताहरूलाई श्राप दिन्छन्। श्राप दिएर पुनः चाहिने हाम्रो चाहिने त्यो विष्णुको अवतार आउँछ, मलाई विश्वास छ। अरूलाई विश्वास होस् या नहोस्, हाम्रो देश नेपाल हिन्दू राष्ट्र थियो, छ र छँदै रहन्छ। अनि हामीहरूलाई के गर्नुपर्छ? सुतेको कुम्भकर्णलाई हामीलाई जगाउनुपर्छ। जुन हाम्रो आत्मा सुतिसकेका छ, हामी निदाएका छौँ, त्यसलाई जगाएर हामीले पुनः जागृत गरेर हामीले हिन्दू राष्ट्रको सम्बन्धमा तिनीहरूलाई ऊर्जा बढाएर हामीलाई हिन्दू राष्ट्र चाहियो, हामीलाई विधर्मीले केही बिगार्न सक्दैन, धर्मान्तरण गर्नेहरू त्यही गर्दै रहन्छन्, तर हामीमा केही प्रभाव पर्दैन, त्यो हामीले आँट गर्छौँ। हामीले यो देशमा भएको नेताहरू कुनै कुनै छापमा लड्छन्, कुनै कुनैमा लड्छन्। हामी यो पार्टीमा हामीलाई भोट दिँदाखेरि हामीले हिन्दू राष्ट्रको सम्बन्धमा आवाज उठाउँछौँ भनेर भनिदिन्छन्, तर जितेर गएपछि हाम्रो आवाज के उठाउने, हामीसँग भेट पनि गर्दैनन्। त्यसैले हामीले एउटा कुरो अठोट गरौँ, हामीले एउटा कुरोको सङ्कल्प गरौँ। हाम्रो तराईतिर त्यता मधेसमा भन्छन् किडिया खाम। हामीले यस्तो छातीमा हात राखेर शपथ ल्याउँ पशुपतिनाथको नाउँमा कि हाम्रो धर्मको, हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको, हाम्रो चेलीबेटीको धर्म।
लिँदैन, जसले संकल्प खाँदैन, क्रिया खाँदैन, त्यसलाई हामीले भोट नहाल्ने, हामीले भोटैलाई बहिष्कार गर्ने। जसले हाम्रो देश नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गराउँछन्, जसले हाम्रो मठ मन्दिरको आरक्षण गर्छन्, जसले हाम्रो साधु सन्तको आरक्षण गर्छन्, जसले हाम्रो भक्त बलात्मीको आरक्षण गर्छन्, हाम्रो आमाको आरक्षण गर्छन्, चिर खिचेको आमालाई जसले चिर लगाइदिन्छन्, उहाँलाई हामी हृदयबाट नमन पनि गर्छौँ र उहाँलाई हामीले भोट हालेर विजय पनि गराउन हामीले प्रतिबद्धता जनाउँछौँ। हामीलाई के छ, कतिजनाले हामीलाई यस्तो गरिदिन्छौँ भनेको थियो, तर अहिले धर्मको यो हिन्दू राष्ट्र कायम गराउने, हिन्दूको वर्चस्व दिलाउने भनेर नेपालको लागि नेपाली पार्टी भन्दाखेरि शङ्ख छापले केही आवाज उठाएको छ। मैले पार्टीको कुरा गरेको छैन, हामीले त्यस्तो साधु सन्तलाई सहयोग गर्ने, यहाँ पार्टीको कुरै छैन, हामीले हिन्दू राष्ट्रको कुरा गरेको। अब समय पनि छैन, रोग पनि लागिहाल्यो, त्यही भएर 2 मिनटमा त 3 मिनटमा त केही भन्न सक्दिनँ। त्यही भएर हामी हिन्दू राष्ट्रको नाउँमा फेरि एकचोटि जयकार लगाएर आफ्नो वाणीलाई विराम दिन चाहन्छु। एक बेर प्रेम से बोलो सियावर रामचंद्र भगवान की जय, नेपाल हिन्दू राष्ट्र की जय, जय देश जय नरेश।
आयोजित है। काफी समय से आप लोग बैठे हुए हैं। मैं चाहता हूं कि जिसकी कृपा से नेपाल का एकीकरण हुआ था, भगवान गुरु गोरक्षनाथ का एक नारा हो जाए। भगवान गुरु गोरक्षनाथ की, भगवान गुरु गोरक्षनाथ की, भगवान।
नियम भनेको सदाकाल हुन्छ। ईश्वर सदाकाल छ, हाम्रो आत्मा पनि सदाकाल छ। त्यसैले हामीले यस्तो सदाकाल मान्ने धर्म, सनातन धर्म मान्ने यो राष्ट्र एकमात्र यस्तो राष्ट्र विश्वको गुरु राष्ट्र हो। विश्वलाई ध्यान सिकाउने, योग सिकाउने, विश्वलाई विज्ञान दिने राष्ट्र। आज हामी धर्मनिरपेक्षता हुँदै अब यो देशमा कता जाँदैछ, म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। मलाई समय थोरै छ, त्यसमाले मैले त्यो समयभित्र मात्रै त्यो कार्यपत्र हेर्नु होला। यो देश कता जाँदैछ, हाम्रो राजनीतिक प्रणाली कता जाँदैछ, हामीले कता लाँदैछ भन्ने कुरा यहाँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। म चाहिँ कानुन व्यवसायी पनि हो। धेरै सङ्घ संस्थाहरूका मलाई भनेका मौकामा सङ्घ संस्थाहरूलाई परेका धर्मलाई अप्ठ्यारो परेका कुराहरू लड्नु पर्यो भने मलाई म कहाँ आइपुगेका मुद्दाहरू मैले निःशुल्क लड्ने गरेको छु। यहाँहरूलाई नि धार्मिक मठ मन्दिरमा परेका कुराहरू धर्मलाई चाहिँ यो देश अहिले राजनीति यसरी विपरीत दिशामा गइराखेको बेलामा यहाँहरूबाट त्यस्ता कुरा आयो भने मेरो दिलो ज्यान दिएर म लाग्ने प्रतिबद्ध गर्न चाहन्छु। त्यसै क्रममा विश्व हिन्दू महासङ्घले तपाईँहरूलाई हामीलाई थाहा छ, 78 सालमा जनगणना भयो, यहाँहरू कहाँ पनि त्यो फर्म पुग्यो होला। त्यो फर्ममा के लेखेको छ याद गर्नुभएको छ तपाईँहरूले? त्यहाँ चाहिँ धर्मको नाममा टिप लाउने ठाउँमा तपाईँ इस्लाममा एक ठाउँमा टिक लाइन्छ, इसाईमा एक ठाउँमा टिक लाउनु भनेको छ, तर हिन्दूहरूको भित्रमा फर्ममा 6वटा कोलम गरेको छ। 6वटा कोलममा हिन्दूलाई 6 भागमा बाँडियो। यहाँहरूलाई याद होला, यहाँहरूले जनगणनाको फर्म भर्नुभएको होला। त्यो ठाउँमा आउने हामीले के आवाज उठायौँ भने अब सर्वोच्च हामीले जाने भनेको त अदालतमा जाने हो। यो सेन्ससका विरुद्ध यो बदर हुनुपर्छ। हामीले हिन्दूलाई 6 टुक्रा किन पारियो? यदि हाम्रो सम्प्रदाय गर्ने हो भने हाम्रो त हिन्दूभित्र 6वटा सम्प्रदाय मात्रै छैन, एउटा रिसरले 360वटा सम्प्रदाय छ इन्डिया र नेपालमा गयो कि 360 लेख, होइन भने क्रिस्चियनको पनि लेख, मुस्लिमको पनि लेख। हामीले विशेष अधिकार हामीले खोज्या होइन, हामीले इक्वालिटी खोज्या हो भन्दाखेरि त्यो कुरा सर्वोच्च अदालतले सुनेन। हामीले मुद्दा खारेज गर्यो, तर हाम्रो लडाइँ जारी छ। त्यो कुरा तपाईँहरूले नेटमा हेर्न सक्नुहुन्छ। हामीले लडाइँ लड्यौँ, यस्ता लडाइँ हामी लडिराखेका छौँ।
त्यस कारणले अहिले के जाँदैछ देश भने, अहिले त तपाईँहरूलाई धर्मनिरपेक्ष मात्रै हामीले सुन्न पाएछौँ। अब हिन्दूको सङ्ख्या 6 ठाउँमा चाहिँ टुक्रेर आउँदाखेरिको अवस्थामा हिन्दू 6 भाग हुँदाखेरि त क्रिस्चियनको चाहिँ बाहुल्यता बढी देख्यो। एउटा 6 टुक्रामा गर्दा त उता एकमुष्ट सेन्सस आएको छ, जनगणना आएको छ। त्यो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ देशलाई क्रिस्चियनिटी राष्ट्र घोषणा गर्नतिर्फ सरकार गइराखेको छ। यो कुरामा हामी सजग हुनुपर्छ। यो हामीले सर्वोच्चसम्म मुद्दा लडेका छौँ, अब पनि लड्दैछौँ कि तैँले 6वटा चाहिँ कोलममा कसरी चाहिँ के आधारले, हाम्रो 6वटा सम्प्रदाय हो हिन्दू धर्मको, हामी त वैदिक सनातन धर्म हो, त्यस कारणले यो मिल्दैन भनेर हामी अदालत गइराखेका छौँ। त्यस कारणले अहिले घोषणा गर्न सकेको छैन। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु कि समयको पाबन्दी छ, यो कार्यपत्र यहाँहरूको हातमा आउनेछ, हेरिदिनु होला, म समय छोट्याउँछु। हाम्रो वैदिक सनातन धर्म भनेको सबैको छाता धर्म हो, यो सनातन हो, यसको प्रादुर्भाव पनि छैन, अन्त्य पनि छैन। त्यस कारणले जुन कुरा प्रादुर्भाव भएको छ, जुन कुरा बिचमा आएको छ, त्यसको एक दिन मरण अवश्य हुन्छ। जन्मिनेको मरण निश्चित छ, तर हाम्रो धर्म जन्मेको होइन। तपाईँहरू अहिले चाहिँ नेपालमा क्रिस्चियनिटी ठुलो, मुस्लिमको ऊर्जा, तिनीहरू भनेका कहिले जन्मेका हुन्? कोही 1400 वर्ष अगाडि जन्मे, कोही 2000 वर्ष अगाडि जन्मे। त्योभन्दा अगाडि के थियो त? संसारमा यही वैदिक सनातन धर्म थियो। त्यस कारणले हाम्रो धर्मले कुनै पनि धर्मलाई, कुनै धर्मलाई चाहिँ विभेद गर्दैन, समानता, इक्वालिटी राख्न लेख्छ। हाम्रो नारा नै तपाईँलाई हाम्रो धर्म के छ? सर्वे भवन्तु सुखिना, सबैजना सुखी हुन्, वेदको मन्त्र हो यो। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया, सबै सक्षम होउन्। सर्वे भद्राणि पश्यन्तु, सबैको शुभ होस्। मा कस्य दुःख भवेत्, कोही पनि दुखी नहुन्। सर्वे स्वस्तु सर्वेषां स्वस्ति भवतु, कसैको सबैको कल्याण हो। अब तपाईँ अरू धर्मले के भन्छ, आफ्नो सम्प्रदायको मात्रै कल्याण चाहन्छ, अरूसँग चाहिँ तपाईँ सम्प्रदायहरू साम्प्रदायिक दङ्गा गर्छ। तर नेपालमा सनातन हिन्दू धर्म हिन्दू राष्ट्र हुँदाखेरि के यो देशमा क्रिस्चियनहरूलाई चाहिँ विभेद गरिएको थियो, मुस्लिमहरूलाई विभेद गरिएको थियो, यहाँ हिन्दूका मठाधीशहरूलाई मन्त्री बनाइएको थियो? विभेद छ हिन्दू धर्ममा, वैदिक हिन्दू सनातन धर्ममा सबै अटाउँछन्, तर यी साम्प्रदायिक धर्ममा कुनै पनि अन्य धर्म सम्प्रदाय अटाउँदैन। त्यस कारणले यस्तो अविभेदकारी हाम्रो चाहिँ धर्म हो, वैदिक सनातन धर्म हो। त्यसैले यो धर्म जोगाउनुपर्छ। देशमा चाहिँ अहिले राजनीतिक खिचातानीले गर्दा क्रिस्चियनिटी राजनीति चाहिँ बन्दैछ। यो कुरा चाहिँ परिणाम रूपमा मैले बुद्धको उदाहरण दिएँ, मलाई समय छैन, हामी धेरै मुद्दा लडेका छौँ यो देशमा धर्मका लागि। त्यो कुरा विश्व हिन्दू महासङ्घ उहाँहरूले